हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। धेरै समयपछि मैले हजुरहरूको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू एकदमै आरामै हुनुहुन्छ होला आशा छ। म पनि एकदमै ठिकै छु र त आज यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आज धेरै समयपछि मैले यो भिडियो भ्लग लिएर आएको छु। आज म हस्पिटल जाँदैछु। आजको भिडियो एकदमै कस्तो भनिदिउँ है, हुन त त्यो थम्बनेल अनि टाइटल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। यस्तै साथीहरू, हस्पिटल जाँदैछु दादाको छोरालाई लिएर। उसको एउटा औँला एकदमै त्यो घाउ भएर एकदमै दुःख भइसक्यो कि लगभग 2-3 महिना भयो बाबुको त्यो औँला त्यस्तो भएको। त्यसैले आज अस्ति नै गएर हस्पिटलमा एकचोटि चेक गराएर भिडियो एक्सरे सबै गरेर ल्याएको हो, तर पनि ठिक भएन। अनि आज शुक्रबार फेरि बोलाउनु भएको छ डाक्टरले। त्यसैले म बाबुलाई लिएर आज हस्पिटल जाँदैछु। साथीहरू, यो अस्ति चेक गराएर ल्याएको यो सबै भिडियो एक्सरे हो। केही देखिएन है यो भएर। यो सबै भिडियो एक्सरेहरू सबै यो लगेर जाँदैछु। सबै छ, सबै लगेर अब बाबुलाई लगेर जाँदैछु। सानोलाई छोडेँ है, सानोलाई यतै। साथीहरू, यस्तै यो बाबु पनि रेडी भइसक्यो, म पनि रेडी भएँ। अब हामी कोठाबाट निस्किन्छौँ हस्पिटल। अब आज शुक्रबार, त्यसरी छिटै जानुपर्ने हुन्छ। सानोलाई, मेरो छोरोलाई यहीँ दिजूहरूलाई हेर्दिछु भनेर यहीँ छोडेर जाँदैछु। अब कति टाइम लाग्ने हो, एकदमै चिन्ता लागिरहेको छ, टेन्सन भइरहेको छ। बाबुको औँला के हुने हो, आज डाक्टरले के भन्नुहुन्छ, फाल्न मिल्छ कि नै, हामीले त्यो औँला फालेर आउने भन्ने सोच हो। अब डाक्टरको सल्लाह अनुसार के हुन्छ थाहा छैन। बाबुलाई नरहेछ नरहेछ सानो छोरो, ल ल जाने हस् मम्मु। अब सानोको मम्मु कहाँ गइसिन्छ, नमस्ते भन्दैछु। कति राम्री हुन्छ मेरो छोरी, यो कपाल पनि के भएको हो यस्तो, के खाइसेछ बाबु? यस्तै भइरहेछ, अब केही छैन, ठिकै छ साथीहरू। अब हामी कोठाबाट निस्किन्छौँ। कोठाबाट निस्केर अहिले हामी बाटोमा छौँ। अटो पनि पाइएको छैन, हिँडिरहेछौँ। बाबु अगाडि हिँडिरहेको छ, सानोलाई कोठामा छोडेर आएको छौँ। यस्तै हो साथीहरू, आफूलाई पनि खासै सन्चो त छैन, सन्चो नभए पनि अब बाबुको हात त्यस्तो भएको छ। हात एकदमै त्यो अस्ति गएर चेक गरेर ल्याइसकेको औषधि हुन्छ नि, चेक गरेर ल्याएको त्यो एउटा मलिम अनि एउटा खाने औषधि दिएको थियो। त्यो खाँदा त, त्यो मलम लगाउँदा त एकदमै झनै पाकेर एकदमै छुन पनि मिलेको छैन। त्यसैले आज अब के हुन्छ डाक्टरको सल्लाह अनुसार सकेसम्म त फाल्न मिल्यो भने औँला आज हामी औँला फालेर आउने हो। साथीहरू, अटो पनि पाइयो। अब हामी अटोमा बसेर हस्पिटल जाँदैछौँ है त। साथीहरू, हामी हस्पिटल पुगिसक्यौँ। अब अस्तिको कागजले काम गर्छ अरे, त्यही पनि टोकन लिएर जानुपर्छ अरे। हामी टोकन लिएर जाँदैछौँ है त। खै औँला देखा न। हेलो। साथीहरू, के गर्नु अब एकैछिनमा बाबुको औँलाको अपरेसन हुन्छ अरे। किन माथि चढेको, हात दुख्छ अरे भुइँमा। एकदम गर्मी भएर हामी यहाँ अम्बाको बुट्टामा आएर शीतल छ, त्यसैले आएर उभिएछौँ हामी। एकदमै गर्मी छ। अब एकैछिनमा बाबुको हात
मेरो यहाँ
किन यो बाबुको औँला औषधि गर्न आएको थिएँ। यो दाइको छोरा।
औषध गरायो
नै अब एकछिनमा डाक्टरले एकछिनमा आउनु भन्नुभएको छ।
रिपोर्ट आएन।
बाबुको हातको औँला एक काट्दाखेरि एकदमै ब्लड आउँछ अरे सुरु सुरुमा, अब नआत्तिनु भन्नुभएको छ डाक्टरले। एकदमै डर लागिरहेछ बाबुको के हुने हो है त। एकैछिनमा म सबै देखाउँछु, देखाउन मिल्यो भने न त। अब बाबुको औँला कस्तो छ हजुरहरूले देखिसक्नुभयो है त। डर लाग्यो कति? किन डर? केही होइन, त्यो अहिले सुई लगाएपछि अनि नदुख्ने सुई लगाउनुहुन्छ, अनि त्यसपछि नदुख्ने सुई लगाएपछि केही हुन्न, नडराउने है। है हाँस्दैन खै एकचोटि, नडराउने है। डराएपछि झनै दुख्छ। कति डर लाग्यो? कति डर लाग्छ? धेरै डराउने होइन, बाबुलाई धेरै डर लागेको छ अरे साथीहरू। नडराउने। अब एकैछिनमा हात कहिले पनि नदुख्ने गरी हामी औषधि गर्दैछौँ।
त्यो औँला काट्दा दुख्छ कि भनेर बाबु एकदमै डराइरहेछ, बाहिर बसेछ। अब के गर्नु, अब औँला नफाल्ने भनेको अब फाल्नु पर्ने भयो, अब के गर्नु त होइन। बाबुलाई नडरा भनिरहेको छु। केही छैन, अब एकैछिनमा 1-2 मिनटमा अब बाबुलाई भित्र बोलाउनुहुन्छ, त्यसपछि हामी औँला फाल्नेछौँ है त। हेर्नुहोस् न बाबुको औँला यस्तो छ, काटिसक्यो औँला। काटिसकेपछि बाबुको हालत यस्तो छ, खुसी छ दुखेन भनेर, केही पनि दुखेन अरे सोधेको।
फाइनल्ली साथीहरू हामीले बाबुको औँलाको अपरेसन गरिसक्यौँ। अब हामी जाँदैछौँ। एकदमै डर लागिरहेको थियो बाबुको औँला काट्दाखेरि। काटिसकेपछि ब्लड आउँछ, धेरै ब्लड बग्यो भने ब्लड रोकिँदैन भन्ने कुरा सुनेको थियौँ, अनि त्यही भएर एकदमै डर लागिरहेको थियो। त्यस्तो भएन, जे सुनेको थियौँ त्यस्तो भएन, तर एकदमै डर लागिरहेको छ। त्यही पनि अब यसरी औँला काटेरै फाल्नुपर्ने अवस्था आयो। यसरी औँला काटेर फाल्न मन त थिएन, एकदमै जन्मिँदै भगवान्ले नै दिएको औँला, एकदमै अब 5वटामा 6वटा औँला थियो, 6वटा औँला भए पनि हामीले नफाल्ने राख्ने भनिरहेको थियौँ। तर लगभग 2 महिनादेखि यता त्यो औँला ठिक भएन, भित्रभित्र पाक्दै गयो। जति औषधि गर्दा जति उपचार गरे पनि ठिक नभएपछि आज हामीले औँला फाल्न बाध्य भयौँ। केही छैन, मलाई त त्यो औँला फाल्दा कस्तो रुन मन लाग्यो, कति माया लाग्यो मलाई त्यो औँलाको। त्यो सबैजनाले यो भिडियो लास्टसम्म हेर्दै जानुहोला, सबैजनाले माया गरिदिनु होला है त। डर लाग्छ कि नै अहिले? लाग्छ नि? अलिक ठुलो स्वरले भन्न भन त, डर लाग्छ कि नै? लाग्छ छैन? दुखेछ औँला? दुखेको छैन? आज यो औँला दुख्न लागेको दिनबाट बाबुले राम्रोसँग सुत्न पनि पाएको थिएन, तर आजबाट राम्रोसँग सुत्ने है नै, अब त दुख्दैन है। मोटाउने है अब, मोटाउने कि नै? खतरा मोटाउने हो अब बाबु। अब यो औँलाले जति दुःख दियो दियो, अब दिँदैन, अब सन्चो हुन्छ। अनि डाक्टरले अब आइतबार फेरि ड्रेसिङ गर्न आउनु भन्नुभएको छ। हामी फेरि आइतबार आउनेछौँ यहाँ है त।
साथीहरू फाइनल्ली अब हामी कोठामा जाँदैछौँ। बाबुलाई लगेर हस्पिटलबाट म कोठामा जाँदैछु। आशा छ आउँदा दिनहरूमा यो औँलाले मेरो बाबुलाई कुनै पनि कुराबाट दुःख दिने छैन। भगवान्सँग प्रार्थना गर्छु मेरो बाबुको यो औँला छिट्टै नै सन्चो हुनेछ। आशा छ छिट्टै सन्चो हुनेछ, विश्वास गर्छु, भगवान्लाई प्रार्थना गर्छु।
फाइनली साथीहरू हामी कोठामा छौँ। हजुर मेरो छोरा पनि एकदमै खुसी छ, दिनभरि छोडेको नि त, आज छोडेर हस्पिटल गएको थिएँ, त्यसैले सानो हल्ला नगरिस्यो। साथीहरू ठिकै छ, धेरै दिनपछिको निद्रा अनि भोक सबै मेटिनेछ आजदेखि।
बाबुको औँलाले धेरै दुःख दिएको थियो। आजबाट आशा छ सुखसँग दिन रात गर्नेछन् बाबुको। न त निदाउन पाउँथ्यो न त साथीहरूसँग खेल्न पाउँथ्यो। त्यो औँलाले गर्दा एकदमै ठोकिन बित्तिकै धेरै दुख्थ्यो, ब्लड आउँथ्यो। अनि त्यसैले त्यो औँलालाई काटेर फाल्नुपर्ने भयो। हामी त्यो औँलालाई काटेर फाल्न बाध्य भयौँ। केही छैन, ठिकै छ। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? जस्तो लागे पनि हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ मेरो युट्युब च्यानललाई। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गएर सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यतिकैमा एन्ड गर्न चाहे। बाई बाई, धेरै माया, मिठो सम्झना।